गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 6 को विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने बुकको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। हामीले चाहिँ अब क्लास 6 को सबै बुकहरूको चाहिँ model question solution video upload गर्नेछौँ। यदि तिमीहरूलाई चाहिँ मोडल क्वेसन सोल्युसन भिडियो हेर्नु छ भने हाम्रो च्यानल गुरुकुल नेपाल अहिले नै सब्सक्राइब गर। हामी चाहिँ यस्ता भिडियोहरू लिएर आइरहनेछौँ, त्यसकारण सब्सक्राइब गर्न सक्छौ। तिमीहरूले एक सब्सक्राइब गर्यौ भने हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। अब म चाहिँ समूह कबाट चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरूबाट चाहिँ यो सोल्युसन गर्न थालेको छु। एक नम्बर भएर अब 3वटा महिला वडा अध्यक्षहरू भएको गाउँपालिकामा, सरी गाउँ कार्यपालिकामा कतिजना महिला सदस्य हुन्छन् भनेको छ। 3वटा महिला वडा अध्यक्षहरू भएको ठाउँमा चाहिँ है गाउँपालिका गाउँ कार्यपालिकामा चाहिँ जम्मा जम्मी कति हुन्छ त भन्दा दुई थप महिला सदस्यहरू हुन्छन् भनेर लेख्न सकिन्छ। अनि 2 नम्बरमा हेर, आत्मअनुशासन भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। आत्मअनुशासन भनेको चाहिँ आत्मालाई आफूले नियन्त्रण र अनुशासित राख्न सक्ने क्षमता हो भनेर लेख्न सकिन्छ है। मैले 2 नम्बर उत्तर लेखेको छु। त्यसै 3 नम्बरमा हेर अब चाडपर्वहरू मनाउनुका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। दुईवटा फाइदाहरू के हुन्छ त भन्दा चाडपर्व मनाइसकेपछि हाम्रो परम्पराको जगेर्ना हुन्छ र सामुदायिक एकता चाहिँ बढ्छ है त, समुदायमा एकता बढ्छ भनेर लेखेको छु मैले 3 नम्बरको उत्तर यहाँ हेर। त्यस्तै 4 नम्बरमा हेर अब नेपालको संविधानले व्यवस्था गरेका मौलिक हकको सङ्ख्या कति सङ्ख्या लेखी धारा 16 मा व्यवस्थित गरेको मौलिक हक लेख्नुहोस् भनेको छ। जम्मा जम्मी मौलिक हक भनेको त हाम्रो 39वटा छ र धारा 16 मा व्यवस्था गरिएको मौलिक हक भनेको चाहिँ के हो त भन्दा जीवनको हक व्यवस्था गरिएको छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अब 5 नम्बरमा हाम्रो के छ त भन्दा तपाईँ बिरामी हुँदा तपाईँका अभिभावकले धामी झाँक्री बोलाएर ल्याउनु भयो, त्यसबेला आफ्नो अभिभावकलाई के भन्नुहुन्छ भनेर सोधेको छ। मैले भन्ने कुरा भनेको चाहिँ के हुन्छ त भन्दा अस्पताल लगेर मलाई उपचार गरिदिनु भनेर चाहिँ म भन्छु भनेर लेख्न सकिन्छ। मैले चाहिँ यहाँ कसरी लेखेँ भन्दा मैले अभिभावकलाई अस्पताल गएर उपचार गराउन भन्नुहुन्छ भनेर लेख्न सकिन्छ है। अब 6 नम्बर हेर्दा घरेलु हिंसा बन्द गर्न के गर्नु पर्ला, एक उपाय लेख्नुहोस् भनेको छ। के गर्नुपर्छ त भन्दा कानुनी कारबाहीहरू, जनचेतनाहरू फैलाउनुपर्छ। त्यस्तै 7 नम्बर हेर्दा भूमिको कुनै एक महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधेको छ। भूमिको चाहिँ एउटा महत्त्व भनेको कृषिका लागि उपयुक्त हुनु हो भनेर लेखेको छु मैले। 8 नम्बर हेरेर अब जलस्रोतको उपयोगी कसरी गर्न सकिन्छ, एक वाक्यमा लेख्नुहोस् भनेर सोधेको छ। जलस्रोतको उपयोग कसरी गर्न सकिन्छ भनेको छ। विभिन्न थरीका सिँचाइहरू बनाएर है, अनि त्यसरी पिउने पानीहरूलाई सफा सुग्घरसँग चाहिँ राखेर है, पिउने पानीहरूको व्यवस्था गराएर ऊर्जाको उत्पादन गराएर चाहिँ ऊर्जाको जल स्रोतको चाहिँ उपयोग गर्न सकिन्छ। अब 9 नम्बर हेरेर इन्टरनेटको प्रयोगबाट के फाइदा लिन सकिन्छ, दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। इन्टरनेटको प्रयोगबाट हामीले के फाइदा लिन सक्छौँ त भन्दा एउटा शीघ्र सूचना प्राप्त गर्न र अर्को भनेको शिक्षा लिन पनि सकिन्छ है। जसरी तिमीहरूले इन्टरनेटको प्रयोग गरेर चाहिँ युट्युबमा आएर भिडियो हेरिरहेका छौ। अब समूह खमा हामीलाई के सोधेको छ भन्दा छोटो उत्तर आउने प्रश्नहरू भनेको छ। 7वटा क्वेसन हुन्छ, एउटा क्वेसन भनेको 3 मार्क्सको हुन्छ है। अब 10 नम्बरमा हेरेर के छ भन्दा तपाईँको स्थानीय क्षेत्रको वातावरण संरक्षण गर्न तपाईँ के कस्ता क्रियाकलापमा संलग्न हुनुभएको छ, 3 बुँदामा लेख्नुहोस् भनेको छ। तिमी चाहिँ आफ्नो गाउँ टोलको चाहिँ वातावरण संरक्षण गर्न चाहिँ के कस्तो काममा चाहिँ सहभागी भएका छौ, 3वटा कामहरू लेख भनेको। मैले चाहिँ के गरेको छु भन्दा सबभन्दा पहिला वृक्षारोपण कार्यक्रममा सहभागी भएको छु म आफू। अनि त्यस्तै अर्को भनेको फोहोर व्यवस्थापन अभियानमा संलग्न भएको छु। त्यस्तै अर्को भनेको प्लास्टिक प्रयोग हटाउन जनचेतना फैलाउने काममा पनि म सहभागी भएको छु भनेर लेखेको छु। त्यस्तै 11 नम्बर हेर अब तपाईँ घरमा एक्लै भएका बेला अपरिचित व्यक्ति आउनुभयो भने उहाँसँग के कस्तो व्यवहार गर्नुहुन्छ लेख्नुहोस् भनेर सोधेको छ। तिमी चाहिँ घरमा एक्लै छौ, यदि तिमीहरू नचिनेको व्यक्ति कोही आयो भने तिमी चाहिँ उहाँसँग कस्तो व्यवहार गर्छौ भनेर सोधेको हो। म चाहिँ कस्तो व्यवहार गर्छु त भन्दा उत्तरमा चाहिँ त्यसरी लेख्न सकिन्छ। म भनेको चाहिँ अपरिचित व्यक्तिसँग चाहिँ ढोका नखोली कुरा गर्छु, मेन कुरा एउटा। त्यस्तै अर्को भनेको आवश्यक परेमा छिमेकी वा प्रहरीलाई खबर गर्छु। अनि त्यस्तै अर्को भनेको सुरक्षित दूरी राख्छु र व्यक्तिगत जानकारी साझेदारी गर्दिनँ है त। साझेदारी भनेको चाहिँ के हुन्छ त भन्दा म मेरो नाम यो हो, म मेरो घरमा को को हुनुहुन्छ त सबै चाहिँ म भन्दिनँ भनेको है त। त्यस्तै 12 नम्बर भएर अब विवाद भनेको के हो, कक्षा कोठामा हुने विवाद समाधानका कुनै दुईवटा उपायहरू लेखी संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। विवाद भनेको के हो भनेको चाहिँ झगडा भनेको विवाद भनेको जसरी विवाद अब बोल्दै बोल्दै जाँदाखेरि विवाद हुन्छ त्यो भनेको विवाद हो है। अर्को कक्षा कोठामा हुने विवाद भनेको कक्षा कोठामा हुने झगडाहरू चाहिँ समाधान गर्नको लागि कुनै दुईवटा उपाय लेख भनेको छ। तिम्रो तिम्रो साथीबिच झगडा पऱ्यो, त्यो चाहिँ अब समाधान गर्न के चाहिँ गर्न सकिन्छ भनेको हो यसले। अब हेर, विवाद भनेको चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिबिच मतभिन्नता वा असमझदारी हुनु हो है। अनि त्यसरी अब यसको समाधान गर्न चाहिँ हामीले कक्षा कोठामा भयो भने खुल्ला संवाद गरेर समस्याको कारण पत्ता लगाउन सकिन्छ। त्यस्तै अर्को शिक्षक वा अन्य जिम्मेवार व्यक्तिसँग परामर्श पनि लिन सकिन्छ है।
अब 13 नम्बर राणा शासनमा भएका कुनै तीनवटा सामाजिक उपलब्धि उल्लेख गर्नुहोस् भनेको छ। तीनवटा सामाजिक उपलब्धि भनेको मुलुकी ऐनको निर्माण भएको थियो राणा शासनमा है। त्यस्तै सती प्रथाको अन्त्य भएको थियो भनेको उन्मूलन भनेको त्यही हो, अन्त्य भएको। त्यस्तै अनि अर्को भनेको विद्यालय स्थापना गरेर शिक्षामा सुधार आएको थियो है त। त्यस्तै अब 14 नम्बरमा हेर अक्षांश र देशान्तर बिचका तीनवटा भिन्नता लेख्नुहोस् भनेको छ। अक्षांश लेख्ने यतापट्टि, उतापट्टि देशान्तर लेख्ने। अन्त पछाडि अक्षांशमा सन्दर्भले के हुन्छ त भन्दा उत्तरी र दक्षिणी गोलार्ध छुट्याउने रेखा हो भनेर लेख्ने अक्षांश भनेको। त्यस्तै देशान्तर भनेको पूर्वी र पश्चिमी गोलार्ध छुट्याउने रेखा हो भनेर लेख्ने। त्यस्तै अब अक्षांशमा हामीले यो समान्तर हुन्छन् भनेर लेख्ने। देशान्तर के हुन्छ भन्दा ध्रुवमा हुन्छन् यिनीहरू। त्यस्तै अक्षांश भनेको के हुन्छ भन्दा मौसम निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छ अक्षांशले। देशान्तरले के खेल्छ भन्दा समय निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छ है त। त्यस्तै अब 15 नम्बरमा हेर अव्यवस्थित र असमान जनसङ्ख्या वितरणको उचित व्यवस्थापनका लागि तपाईँ कस्ता सुझाव दिनुहुन्छ, बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। अव्यवस्थित भनेको एउटा कुनै व्यवस्थित ठाउँमा गएर नबसेको, जस्तै अब खोलाको छेउमा गएर बस्ने मान्छेहरू, र असमान जनसङ्ख्या वितरण भनेको कुनै पनि क्षेत्रमा चाहिँ एउटा समान जनसङ्ख्याको रूपमा नबसेकोलाई चाहिँ तिमीहरू उचित व्यवस्थापन भनेको ठिक ठाउँमा लगेर राख्न, ठिक सुझाव दिन चाहिँ के कस्ता सुझाव दिन्छौ भनेर सोधेको हो यो क्वेसनले। मैले दिने सुझाव चाहिँ मैले यहाँ एक पोइन्ट लेखेको छु, तिनवटा पोइन्ट लेखेको छु। लेख भनेको हो, अब तिमीहरूले यसरी लेख्नु पऱ्यो भनेको छ। तपाईँले लेख्नु पऱ्यो हामीले जनसङ्ख्या शिक्षा र जनचेतना, जनसङ्ख्याको शिक्षा र जनचेतना अभियान सञ्चालन गर्नु पऱ्यो हामी सबै मिलेर। त्यस्तै रोजगारको अवसर सहरभन्दा गाउँमा सिर्जना गर्नु पऱ्यो। त्यस्तो गर्दाखेरि जनसङ्ख्या असमान हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको नि के हुन्छ भन्दा शिक्षामा कमी हुन्छ, रोजगारीको अवसरमा नमिल्नु पनि हुनसक्छ है। त्यस्तै अर्को भनेको उचित बसोबास र पूर्वाधार विकासमा ध्यान दिनु पनि पर्छ भनेर लेख्न सकिन्छ। अब 16 नम्बर भएर कोरोना भाइरसको चाहिँ प्रकोपबाट सुरक्षित हुनको लागि तपाईँ के के सावधानीहरू अपनाउनुहुन्छ, कुनै तीनवटा उपाय लेख्नुहोस् भनेको छ। कोरोना भाइरसको बारेमा मैले भनिरहनु पर्दैन। अब त्यसको चाहिँ प्रकोपबाट भनेको त्यसबाट हुन सक्ने रोगहरू के हुन्छ त सङ्क्रमणबाट बाँच्न चाहिँ हामीले के कस्ता सावधानीहरू अपनाउन सक्छौँ भनेर भनेको छ। मैले अपनाउने भनेको जस्तै अब उत्तरमा लेख्दाखेरि अपनाउनु पर्ने सावधानी भनेको के हुन्छ भन्दा तपाईँलाई मास्कको प्रयोग नियमित गर्नुपर्छ, जहाँ जाने मास्कको प्रयोग गर्न सकिन्छ है। अन्त सामाजिक दूरी कायम राख्नुपर्छ, त्यस्तै नियमित रूपमा साबुन पानीले हात धोइरहनुपर्छ है त। अब त्यस्तै समूह गमा आइपुगिसकेका छौँ हामी। समूह गमा हामीले लामो उत्तरात्मक प्रश्नहरू भनेको छ। हामीले चाहिँ यहाँ क्वेसनहरू सोधेको हुन्छ 5वटा, एउटा क्वेसन चाहिँ 4 नम्बर खाले हुन्छ है त। र त्यस्तै 17 नम्बरमा हेर अब व्यक्तिले आफ्नो कर्तव्य पालना गर्नाले असल नागरिक बन्न सहयोग पुग्छ, यसो भनेर उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। अब कसरी चाहिँ एउटा व्यक्तिले, जस्तै अब तिमी एउटा व्यक्तिले चाहिँ आफ्नो कर्तव्य पालना गर्यौ भने, आफूले गर्ने काम चाहिँ पालना गर्यौ भने कसरी तिमी एउटा असल नागरिक, देशको एउटा असल नागरिक चाहिँ बन्न सक्छौ, बन्न चाहिँ तिमीहरूले सहयोग गर्न सक्छौ भनेर भनेको क्वेसनले कसरी सक्छौ त भन्दाखेरि भनेर लेख्नु पर्यो हामीले। अब व्यक्तिले आफ्नो कर्तव्य पालना गर्नाले असल नागरिक बन्न सहयोग पुग्छ। असल नागरिक भनेको समाजमा, राष्ट्रमा र संसारमा जिम्मेवारीपूर्वक जीवनयापन गर्ने व्यक्ति हो। उदाहरणका लागि म एक विद्यार्थी हुँ होइन, मेरो चाहिँ एउटा के हुन्छ भन्दा कर्तव्य भनेको विद्यार्थीको कर्तव्य हो। म विद्यार्थीको कर्तव्य हो कि ऊ नियमित रूपमा के गर्नु पर्छ भन्दा अध्ययन गरी परीक्षामा पास गर्ने मात्र नभई विद्यालयको नियमको पालना गर्ने, शिक्षकको सम्मान गर्नु पर्यो। म एउटा विद्यार्थी भइसके पछाडि मेरो कर्तव्यहरू यो यो छ भनेर बुझ्नु पर्यो। अनि सहपाठीसँग मैत्रीपूर्ण सम्बन्ध राख्नु पर्यो, मित्र बनाउनु पर्यो साथीलाई। अनि यदि विद्यार्थीले चाहिँ यी कर्तव्यहरू पालना गर्छ भने ऊ एउटा असल नागरिक बन्नेछ। यो नै समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत पुर्याउँछ। एउटा विद्यार्थीले नै आफ्नो के के कर्तव्य छ आफूले होमवर्क गर्नु पर्यो, स्कुल नियमित रूपमा जानु पर्यो, साथीसँग मिलेर बस्नु पर्यो, झगडा गर्नु भएन, त्यस्तो खालको एउटा राम्रो कर्तव्य चाहिँ निर्वाह गर्यो भने, आफ्नो कर्तव्यलाई नभुलिकन निर्वाह गर्यो भने के गर्न सक्छ भन्दा ऊ पनि एउटा असल नागरिक बन्न सक्ने रहेछ है त। त्यस्तै अब 18 नम्बरमा हेर नेपालको एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदानको चर्चा गर्नुहोस् भनेको छ। राजेन्द्र लक्ष्मीले चाहिँ नेपालको एकीकरण भनेको तिमीहरूलाई थाहा छ कि छैन, एकीकरणमा चाहिँ कस्तो योगदान पुर्याएका छन् भनेको उनले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका छन्। किनभने उनी के हुन् त भन्दा राजा पृथ्वीनारायण शाहको मृत्युपछि उनले उनका छोरा पृथ्वीवीर विक्रम शाहको सानै उमेरमा शासनको जिम्मेवारी आइसकेको थियो। उनको पृथ्वीनारायण शाहको मृत्यु पछाडि उनको छोरो को थियो त भन्दा पृथ्वी विक्रम शाहको चाहिँ हातमा चाहिँ के आएको थियो भन्दा आफ्नो राज्य सत्ता आइसकेको थियो। तर उनी चाहिँ सानो थिए। तर पनि हामीले के अब राजेन्द्र लक्ष्मी चाहिँ के गरिन् भन्दा आफूले नै यस अवस्थाको फाइदा उठाउँदा उनले के गरिन् भन्दा सबैसँग राजासँग मिलेर कतिपय व्यक्तिहरूले राज्य हडप्ने प्रयास गरे। तर राजेन्द्र लक्ष्मीले आफ्नो वीरता, कूटनीतिक र दृढताको माध्यमबाट ती सबै षड्यन्त्रहरूलाई नस्तेज पार्दै चाहिँ एकीकरण अभियानलाई निरन्तरता दिइन्। अनि पछाडि के गरिन् भन्दा उनले 2200 2400 राज्यहरूलाई पनि पराजित गर्दै नेपालको एकीकरणलाई अगाडि बढाइन्। उनको चाहिँ के छ त नेतृत्वमा तानसेन, चितवन, स्याङ्जा जस्ता क्षेत्रहरू नेपालमा गाभिएका थिए भनेर चाहिँ यसरी लेख्न सकिन्छ राजेन्द्र लक्ष्मीले गरेको योगदान है।
अब 19 नम्बरमा हेर्दा पर्यटन भनेको के हो, नेपालमा पर्यटनको महत्त्व सम्बन्धमा संक्षिप्तमा चर्चा गर्नुहोस् भनेको सोधेको छ। पर्यटन भनेको चाहिँ अब विदेशबाट कोही पनि व्यक्तिहरू आउँछन् नि, त्यस्तो व्यक्तिहरू चाहिँ हाम्रो देशमा भ्रमण गर्न आएका हुन्छन्। हाम्रो देशका संस्कृति, प्रकृति, रहनसहन र अन्य विशेषताहरू अनुभव गर्ने क्रियाकलापमा चाहिँ आएका हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई पर्यटक भनिन्छ। तर यहाँ चाहिँ के हुन्छ भने पर्यटन भनेको चाहिँ विभिन्न देश वा स्थानको भ्रमण गरी त्यहाँको संस्कृति, प्रकृति, रहनसहन र अन्य विशेषता अनुभव गर्ने क्रियाकलाप हो। नेपालमा पर्यटकको महत्त्व अत्यन्त व्यापक छ, किनभने नेपाल एउटा के हो भन्दा जलस्रोतमा धनी देश हो। यहाँ विभिन्न थरीका प्राकृतिक सम्पदाहरू छन्। त्यसरी मिलाएर लेख्नुपर्छ है। अब नेपालमा चाहिँ पर्यटनको महत्त्व किन छ यसको बारेमा चर्चा गर भनेको, यसको किन छ त भन्दा पर्यटन नेपालको अर्थतन्त्रको प्रमुख आधार हो। पर्यटकहरूको आगमनले होटल, रेस्टुरेन्टहरू होइन, त्यस्तै यातायात र अन्य सेवाहरूमा प्रत्यक्ष लाभ पुर्याएको छ। अनि अर्को भनेको पर्यटनले नेपाललाई विश्वभरि चिनाउन मद्दत गर्छ। हिमालय पर्वतहरू, एभरेस्ट, पोखरा, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज जस्ता स्थानहरूको आकर्षणले चाहिँ विश्वभरिका पर्यटकलाई आकर्षित गर्छ भनेर लेखेको छु मैले अर्को पोइन्ट। त्यस्तै अर्को हेर, पर्यटनले वातावरणमा संरक्षण, पर्यटनले चाहिँ वातावरण संरक्षणमा पनि योगदान पुर्याउँछ। पर्यावरण मैत्री पर्यटन गतिविधिहरूले स्थानीय वन्यजन्तु र वातावरणको सुरक्षा सुनिश्चित गर्छ। यसरी पर्यटन नेपालको अर्थतन्त्र र सांस्कृतिक समृद्धिका लागि महत्त्वपूर्ण छ भनेर लेख्न सकिन्छ है। अब 20 नम्बरमा हेर, तपाईँ बसोबास गरेको स्थानीय तहको रेखाङ्कित नक्सा बनाउनुहोस् र त्यसमा उपयुक्त सङ्केतसहित स्थानीय तहको केन्द्र, एक धार्मिक स्थल र आफ्नो विद्यालय देखाउनुहोस् भनेको छ। अब तिमीहरूले चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो स्थानीय तह भनेको आफ्नो गाउँपालिका हो है। आफ्नो गाउँपालिकाको चाहिँ एउटा गाउँपालिकामा कतिवटा तिमीहरूको गाउँहरू मिलेर बनेको छ गाउँपालिका है, त्यस्तो चाहिँ हेर्नु पऱ्यो। वडाहरू कतिवटा छ त्यस्तो चाहिँ तिमीहरूले थाहा पाउनु पऱ्यो। त्यो आफ्नो गाउँपालिकाको चाहिँ के गर्नु पऱ्यो भन्दा एउटा नक्सा बनाउनु पऱ्यो। त्यसमा चाहिँ अब स्थानीय तहको केन्द्र कहाँ छ त्यसको लागि एउटा घर जस्तो बनाएर देखाइदिनु पऱ्यो। अनि एक धार्मिक स्थल भनेको धार्मिक स्थलहरूको मन्दिरहरू बनाएर देखाइदिनु पऱ्यो है। अनि आफ्नो विद्यालय पनि एउटा विद्यालय, मेरो विद्यालय यहाँ छ, मेरो एउटा के छ त स्थानीय तहको केन्द्र यहाँ छ, धार्मिक स्थल भनेको मन्दिर यहाँ छ भनेर चाहिँ देखाइदिनु पऱ्यो। आफ्नो तिमीहरूले आफ्नो स्थानीय तहको राम्रोसित नक्सा हेरेर अनि आफ्नो शिक्षकलाई पनि सोधेर हेर्न सक्छौ। अब तिमीहरूको चाहिँ स्थानीय तहको त मैले यो भिडियोको माध्यमबाट भन्न सक्दिनँ, म बस्ने स्थानीय तहको त भन्न सक्थेँ, तर तिमीहरूको बस्ने स्थानीय तहको त मैले लेख्न सक्दिनँ। त्यस कारण चाहिँ आफ्नो स्थानीय तहको बारेमा आफूले जान्नुपर्ने हुन्छ, आफूले बुझ्नुपर्ने हुन्छ। त्यस कारण राम्रोसित बुझ्नु पऱ्यो। यसमा यस्तो क्वेसनहरू एक्जाममा आइदियो भने अलिकति गाह्रो पर्न सक्छ तिमीहरूलाई, त्यसकारण राम्रोसित बुझ है त। अब यो चाहिँ लास्ट क्वेसन थियो हाम्रो, the end भइसकेको छ भिडियो। यसरी मैले आज क्लास 6 को सामाजिक अध्ययनको चाहिँ मोडल क्वेसन सोच्ने भिडियो अपलोड गरेर सकाएको छु है। तिमीहरूले अहिले हेरिरहेको छ होला। अब म अर्को भिडियोमा चाहिँ क्लास 6 को अरू बुकहरूको पनि मोडल क्वेसन सोच्ने भिडियो ल्याउनेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।